ल भिडियो अब कन्टिन्यू नगरे। दर्शकवृन्द नमस्कार। आज 2021 साल मङ्सिर महिनाको 23 गते आइतबार हामीले आज नेपाल पत्रकार महासङ्घ उदयपुरको यो कार्यालय परिसर यहाँ देख्न सकिन्छ। यो हामीले अहिले सरसफाइ कार्यक्रम गरेका छौँ र यो सरसफाइ कार्यक्रममा हामीलाई सर्जेन्ट लाहुरे सेन्टरले हामीलाई सहयोग गर्नुभएको छ। हामी अहिले उहाँहरूकै टोलीसँग चाहिँ यो सहयोग कार्यक्रममा लागिरहेको छौँ। अहिले श्रमदान कार्यक्रममा हामीलाई सबैले सघाइराख्नु भएको छ। अहिले कम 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 ए भाइ त्यो माटो खाल्लोमा हाल, खाल्लो खाल्लो उयो खाल्लो भएन, उयो भर्नु छ, यो खाल्लोमा हाल भाइ, खाल्लो खाल्लो ल देखाइदियो भाइ सबै। भित्र होला ढकेर राखेर ढकेर भुटलाई के हो मलाई। ल ल ल ल ल खा गाई त्यो चपर अर्को ठाउँमा चाहिरहेको छ। ल फास्ट ल सकिगयो अब अलिकति अब 2 मिनट हाम्रो अध्यक्ष आएर धन्यवाद ज्ञापन दिनुहुन्छ। ल ल ल ल भित्ता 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 ल फास्ट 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 सक्यो। ए भाइ चपर यहाँ ल्याऊ, सक्यो यहाँ यहाँ त्यो छिटो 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 सक्यो सक्यो छिटो। ल ल लाइन राखेर बस्नु त अब हामीले सक्नु पऱ्यो। ल छोडिदिनु ल आउनु ल सर यता आउनु भाइ, फास्ट गरेर आउनु। ल अनुहार नछोली बस्नु ल। मेरो भाइ धेरै धेरै धन्यवाद। सबै लाहुरे हो, यो लाहुरे सार्वजनिक सेन्टरमा आएको मान्छे त कोही फेरि यता फर्क्यो सर्नु सर, यता आउनु, यता आउनु सर।
के काम थियो कि? के काम थियो कि?
भाइ छोड्दैन ल, भयो भयो, आऊ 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 यहाँ। ए तिम्रो अग्लो चाहिँ पछाडि बस न, पछि चाहिँ यता अगाडि आइज। ए सर यहाँ आउनु, यो महासङ्घ आउनु पऱ्यो भन्छ। ल सबैलाई नमस्कार। यो नेपाल पत्रकार महासङ्घ उदयपुर शाखा चाहिँ 2049 सालमा स्थापना भएको। यो शाखाको म अहिले दोस्रो कार्यकालको सदस्य भनेको यो हाम्रो पत्रकार महासङ्घको चाहिँ चुनाव 3-3 वर्षमा हुन्छ। म अहिले दोस्रो कार्यकालको सदस्य। मेरो नाम बुद्धि चामिङ राई। मेरो घर चाहिँ अहिले गाईघाटमा पऱ्यो र मेरो जन्म यो त्रिभुवन नगरपालिका वार्ड नम्बर 15 खाबु छाम्ने चाहिँ म जन्मेको। मैले अहिले पत्रकारिता गरेको तिम्रो 24 वर्ष 24 वर्ष भयो। म यो पत्रकार महासङ्घमा 2070देखि 73सम्म पनि सदस्य र अस्ति 77देखि अहिले 81सम्म सदस्य। र अहिले हाम्रो पत्रकार महासङ्घको त्यही 2081 साल मङ्सिर महिनाको 28 गते चाहिँ निर्वाचन हुँदैछ। त्यसले फेरि नयाँ नेतृत्व आउँछ, त्यसमा म पनि एउटा इच्छुक उम्मेदवार हो र यो कार्यक्रममा सहयोगी हो। तपाईँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु र म भाइहरूसँग परिचय चाहन्छु। आफ्नो नाम र घर ठेगाना जन्मस्थान अलिक ठुलो स्वरले भन्नु होला।
मेरो नाम सागर चन्द्र राई हो। मेरो घर गाईघाट, मेरो घर बलन्दा हो।
त कति वर्ष हो, कतिमा पढ्दैछ?
म 16मा, 12मा।
12। ल भाइ फास्ट
मेरो नाम पर्वत राउत हो। मेरो चाहिँ घर लिम्फुङ गाउँपालिका वडा नम्बर 1 बाँसपट्टि हो।
कतिमा पढ्छ?
म 12मा पढ्छु।
रुपियाँ भाइ।
मेरो नाम अनिस राई हो। मेरो घर जाते र म 11मा पढ्दैछु।
नमस्ते सबैलाई, मेरो नाम सरला राई हो। म सरला राई,
के राई रे? सर ठुलो स्वर सरला राई होइन? अनि ठेगाना?
म चौरानी गए नगरपालिका 8 उदयपुर टाढा बेलटार मेरो चाहिँ घर।
मेरो नाम कृष्ण कुमारी मगर हो। मेरो घर चाहिँ तिनपा खाबु रातमाटे हो।
ए रातमा त मेरो गाउँको रहेछ छाम्ने हो। ल ल ल ल अर्को अर्को ल ए त्यो अनुहार फोटो अलिक अगाडि उता उता यहाँ ल
सबैलाई नमस्कार, मेरो नाम सपना मगर हो। मेरो घर चाहिँ मुन्कुची हो। म चाहिँ बाह्र पढ्छु।
सबैलाई मेरो नमस्कार, मेरो नाम चम्पा मगर हो। मेरो घर चाहिँ लिम्फुङ गाउँपालिका वडा नम्बर 1 बाँसपट्टिमा पर्दछ।
सबैलाई मेरो नमस्कार, मेरो नाम चाहिँ दिना राई हो। मेरो घर चाहिँ लिम्फुङ गाउँपालिका वडा नम्बर 4 बलन्दा हो। सबैलाई मेरो नमस्कार, मेरो नाम चाहिँ दिपा मगर हो। मेरो घर चाहिँ जीविका नगरपालिका उदयपुर खाबु रातमाटे हो।
सबैलाई मेरो नमस्कार, मेरो नाम विनिता मगर हो। मेरो घर चाहिँ 15 खाबु रातमाटे हो।
आमा मेरै गाउँको र सबै रहेछ। ल
सबैलाई मेरो नमस्कार, मेरो नाम चाहिँ मित्र मगर हो। मेरो घर चाहिँ उदयपुर बेलटार भिन्न हो।
सबैलाई मेरो नमस्कार, मेरो नाम पार्वती मगर हो। मेरो घर उदयपुर 3 नम्बर 15 उदयपुर रातमाटे हो।
फोटो यसरी के हुन्छ भने तिमीलाई थाहा छैन, फोटो हुँदै हुन्छ नि थाहा छैन होइन?
सबैलाई मेरो नमस्कार, मेरो नाम चाहिँ निभा कुमारी राई घर रहेको छ।
हो त्यसरी यो खोइ नाम कटिरहेछ भन्छ, यसरी खोज्छ न यसरी। ल ल अर्को अर्को यो माथि कट्नु भएन नि त यसरी यसरी।
सबै आएको क्या। खाबु रानी बस्नु हो।
सबैलाई नमस्कार, मेरो घर चाहिँ दिप्लुङ गाउँपालिका वडा नम्बर 1 क्याम्पका कोटा छ।
सर आउनु,
सबैलाई नमस्कार, मेरो नाम चाहिँ पूजा मगर, मेरो घर चाहिँ
सबैलाई नमस्कार, मेरो नाम चाहिँ एलिना मगर हो। म चाहिँ उदयपुर रोटामाई गाउँपालिकामा। सबैलाई नमस्कार, मेरो नाम लता कुमारी मगर, मेरो घर सिनेमा नगरपालिका 5 बलन्दा म कक्षा 7मा।
सर आउनु, वक्तव्य दिनु।
सबैलाई नमस्कार, मेरो नाम सपना राई हो। मेरो घर चाहिँ लिम्फुङ गाउँपालिका 4 बलन्दा हो।
तपाईँको लाइभ भइरहेछ, यो लाइभ तपाईँ बोल्नु सक्यो। यो भाइ बहिनीहरूलाई यो पत्रकार महासङ्घले चाहिँ के गर्छ थाहा छ? पत्र पत्रिका छाप्छ, समाचार लेख्छ, रेडियो प्रसारण गर्छ, टिभीमा बोल्छ र यो गाउँठाउँको यो हाम्रै जिल्लाको समाचार प्रकाशन र सबै विश्व समाचार सर्छ। के गर्दो रहेछ समाचार त्यसको समाचार तिमीहरूले पनि हेरेछौ, देखेछौ, पढेछौ। त्यसो भए यो सामाजिक काम हो। यो काममा सहभागी हुन पाउँदा सरसफाइ दुःख लाग्यो कि खुसी लागेछ? कसरी खुसी लाग्यो? के भएर? यो नराम्रो थियो होइन, अहिले राम्रो भयो नि, उज्यालो भयो होइन, ल खुसी लाग्छ। केही दुःख लाग्छ? चोटपटक लाग्यो? लाग्छ। धन्यवाद। यो कार्यक्रममा लाहुरे सार्जेन्ट लाहुरे एकाडेमी उदयपुर गाईघाटका सञ्चालक हाम्रो हुनुहुन्छ, नाम सुभाष श्याम राईज्यू।
शुभ
यो कार्यक्रममा यहाँहरूले सहभागी हुनु कस्तो लागेछ, आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु।
ओके, नमस्कार।
ठुलो स्वर मुख पनि छोप्यो
म चाहिँ सार्जन एकाडेमी लाहुरे ट्रेनिङ सेन्टरका प्रोपाइटर एक्स आर्मी सार्जन शुभश्याम राई।
ल, फोटोमा हान्दै गर,
आज हामी नेपाल पत्रकार महासङ्घमा चाहिँ शाखा उदयपुरमा हाम्रो बुद्धिजीले चलाउनु भएको यो श्रमदान कार्यक्रममा चाहिँ हामी सहभागी भएर चाहिँ हामी लगभग 1 घन्टा 1-2 घन्टा जति हामी चाहिँ यहाँ काम गरेर चाहिँ पहिला जस्तो थियो त्योभन्दा एकदम बेहतर राम्रो गरेर चाहिँ गर्दाखेरि हामीले धेरै सकुन आफ्नो मनबाट एकदम कुशल एकदम राम्रो लागिरहेको छ।
फोटो पनि हान्दै गर त्यो।
यसै प्रकार हाम्रो बुद्धिजीले चाहिँ अगाडि नै कार्यक्रम बढाइरहोस्। शुभकामना छ हजुरलाई।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद सबैलाई। म चाहिँ बुद्धि चामलिङ राई, म अहिले नेपाल पत्रकार महासङ्घ उदयपुरको दोस्रो कार्यकालको लागि सदस्य, 2077 टु 81 र 2070देखि 73 म पहिलो कार्यकालको सदस्य, अहिले म 77-81को दोस्रो कार्यकालको सदस्य। म उदयपुर जिल्लाबाट प्रकाशन हुने हिमपात दैनिक पत्रिका, जो म आफै प्रकाशक सम्पादक हो, यो पत्रिका विगत 14 वर्षदेखि प्रकाशन भएछ र उदयपुरको एकमात्र रङ्गिन क्लेभर बोर्डसिट भन्छ यो कान्तिपुर गोर्खापत्र जस्तो एउटा मात्रै पत्रिका म सम्पादक प्रकाशक। आज अहिले हामीले उदयपुर जिल्लाको यो तिरुगा नगरपालिकालाई राम्रो बनाउनलाई सरसफाइ गरेर हामीले अभियान सुरु गर्छौँ र 2081 साल मङ्सिर महिनाको 1 गते शनिबारदेखि हामीले बृहत तिरुगा नदी सरसफाइ कार्यक्रम पनि लिएर छौँ र हरेक बजारहरू सरसफाइ कार्यक्रम गरेका छौँ। र यो सरसफाइ कार्यक्रम श्रमदान कार्यक्रममा कुनै पैसा लाग्दैन, जनताको यो राज्यबाट कुनै पैसा लाग्दैन, हामी श्रमदान गर्छौँ। हामीले हरेक शनिबार चाहिँ यो गाईघाट हामी जहाँ बसेका छौँ यसको नामाकरण गरेको तिरुगा नगरपालिका। तिरुगा नगरपालिका कसरी नामाकरण गरियो? तिरुगा नदीबाट। यदि तिरुगा नदी चाहिँ भोलि बागमती जस्तै दिसा पिसा भएको होइन फोहोर भयो भने त हाम्रो त नाम गयो। त्यसै भएको हुनाले हामीले अहिले तिरुगा नदी सरसफाइ कार्यक्रम छ र हरेक शनिबार हामीले तिरुगा सरसफाइ कार्यक्रम राखेको। त्यस्तै गरेर हामीले यस्ता आफ्नै सङ्घ संस्थाहरू पनि हामीले नै सरसफाइ गर्छौँ भन्ने यो अभियान सुरु गर्छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद यस्तो कार्यक्रममा सहभागी हुनुलाई। यहाँ मात्रै होइन, हामी तिरुगा नदी सफाइ गर्छौँ र तिरुगा नदीमा चाहिँ अब हामीले अनेक योजनाहरू ल्याएको छौँ, केहीमा देख्नुहुन्छ। अब हामी 2-3 हप्ता काम गरेको त्यो अर्को प्रोजेक्ट निकाल्छौँ र यो कार्यक्रममा सहभागी भएका सम्पूर्ण यो लाहुरे भाइ बहिनीहरू जो Nepal army, British army, UK आर्मीको अहिले तपाईँहरू योजनाबाट लागिरहेको छ, सबैलाई शुभकामना दिन चाहन्छु, सबै लाग्नु होला। लाहुरे सार्जन सेन्टरमा अहिले आएका 99% चाहिँ लाहुरेमा फिट भएको छ। त्यसको लागि हाम्रो सुभाषचन्द्र राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु कि तपाईँले आफू पूर्व लाहुरे भए पनि यो भाइ बहिनीहरूको भविष्य उज्यालो देख्नु भएको छ। तपाईँहरू ट्रेनिङमा कसैले मन दुखे नगर्नुलाई, सबै लाग्नुहोस्, मरिँदैन ट्रेनिङ गरेर सबै भविष्य उज्यालो छ। यो कार्यक्रममा सहयोग तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा आजलाई यी सहभागिता भएकोमा जानकारी गराउन चाहन्छु र फेरि फेरि यस्तो कार्यक्रमहरू आयोजना गऱ्यो भने यहाँहरू आउनुहुन्छ भन्ने मलाई एकदम विश्वास छ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा समाप्त भएको अनुमोदन गराउँछु।
ओके, धन्यवाद सर, धन्यवाद।
धन्यवाद। Thank you. एउटा फोटो खिच्छु हामीले, फोटो खिच्नु।
जान्नु जान्नु।
हस् ल, सबैलाई बिदा दिन चाहेँ मैले। धन्यवाद ल है, thank you.
ओके,
हस्, thank you. ल लाइभ हेरेर
सक्दियौँ।
ए भाउजू लाइभ हेरेर बस्नु नि, आउनु भन्नुको आउनु भएन।
लु लु लु,
ल फोटो एक दुईवटा फोटो ल।
जान्नु जान्नु।
ल ल ल भान्जु ल ल, यो पत्रकार महासङ्घ आउनु पऱ्यो है। अब भाइ बहिनीहरूलाई अहिले आज सकिएन उनीहरूको ट्रेनिङ। ल भोलि म तपाईँहरूलाई के के उपहार लिएर आउँछु है, सबैलाई म बिहान आउँछु।
सक्यो अब।